आज गुरु पूर्णिमा, देशभर आफ्ना गुरुलाई सम्मान गर्दै आज मनाइँदैछ। शास्त्रले माता पितापछि गुरुलाई उच्च कोटिमा राखेको छ। आज हामी गुरु पूर्णिमाको अर्थ, महत्व आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ ज्योतिष आचार्य शिवबल्लभ रेग्मी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद र प्राइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद सहित गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना।
धेरै धेरै धन्यवाद।
यो गुरु पूर्णिमाको महत्व के हो?
पक्कै पनि गुरु भन्दा बित्तिकै के हुन्छ त भन्दा गुको अर्थ हुन्छ अन्धकार र रुको अर्थ हुन्छ प्रकाश। भनेको अन्धकार रूपी जीवनलाई चाहिँ प्रकाशतर्फ उन्मुख जसले गराउँछ त्यस्तो व्यक्तिलाई चाहिँ गुरु भनिन्छ। संस्कृतमा यसलाई विग्रह गर्नु पर्दाखेरि गिरति अज्ञानम इति गुरुः भनिएको छ कि जसले अन्धकार रूपी जीवनलाई चाहिँ प्रकाशतर्फ उन्मुख गराउँछ, जसले आफूलाई सही बाटोतिर प्रेरित गर्दछ, मार्गनिर्देशन गर्दछ, त्यस्तो व्यक्तिलाई चाहिँ गुरु भनिएको छ। र आजको दिनै किन मनाउनु पर्थ्यो अथवा हिजो किन मनाइएन, अब भोलि किन मनाइएन भन्ने कुराहरूमा चाहिँ म एउटा ज्योतिषको विद्यार्थी पनि भएको हुनाले आषाढ शुक्ल पक्षको पूर्णिमा तिथिलाई चाहिँ गुरु पूर्णिमा भनेर भनिएको छ। र गुरु पूर्णिमा भनेको वेद व्यासजीको जन्म जयन्तीको अवसरमा पनि मनाइने हो। दशौं हजार वर्षदेखि पहिलेदेखि यो मनाइँदै आइराखेको छ। र वेद व्यासजीले के गर्नुभयो त भन्दाखेरि वेद व्यासजीले 18 पुराणहरू लेख्नुभयो, श्रीमद् भगवद् गीता लेख्नुभयो, भागवत लेख्नुभयो, त्यस्तै गरेर वेद उपनिषदहरू लेख्नुभयो र त्यसलाई विभाजन पनि गर्नुभयो। ऋग्वेद, सामवेद, अथर्ववेद, होइन, यसरी वेदलाई पनि चार भागमा विभाजित गर्नुभयो। र उहाँले हामीलाई ठुलो योगदान के गर्नुभयो भन्दा हाम्रो वैदिक सनातन धर्ममा एउटा नीतिका कुराहरूदेखि लिएर एउटा संस्कारका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ एउटा सुसंस्कृत बनाउनलाई चाहिँ उहाँले ठुलो योगदान दिनुभएको हुनाले चाहिँ आजैको दिनमा आषाढ शुक्ल पक्षको पूर्णिमाको दिनमा वेदव्यास जयन्ती सँगसँगै गुरु पूर्णिमा मनाइने यो प्रचलन रहिआएको हो। र गुरु
भनेपछि गुरु पूर्णिमा भन्नाले वेद व्यासमा केन्द्रित भनेर बुझ्दा पनि हुन्छ।
पक्कै पनि यो वेदव्यास दशौं हजार पहिला जुन वेदव्यासजीले ग्रन्थहरू रचना गर्नुभयो उहाँकै जन्म जयन्तीको अवसरमा चाहिँ हामीले गुरु पूर्णिमा मनाउँदै आइराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो वेदव्याससँग डाइरेक्टली कनेक्ट छ। र अर्को कुरा के छ त भन्दाखेरि व्याकरण भनेर एउटा विषय छ, तपाईँहरूलाई पनि थाहा होला व्याकरण। र व्याकरणका रचयिता पनि वेदव्यास नै हुन् भने व्याकरण को शिक्षा दीक्षा दिने चाहिँ शिव भगवान थिए। माहेश्वराणी सूत्राणी भनेर भनेको छ, होइन, महेश्वरको डमरुबाट चाहिँ यी अक्षरहरू निक्लिएर चाहिँ व्याकरणको उत्पत्ति भयो भनेर। र दक्षिणामुखी भएर चाहिँ आजैको दिनदेखि चाहिँ सूर्य भगवानलाई चाहिँ हनुमानजीले आफ्नो इष्टदेव मानेर, हनुमानजीको इष्टदेव भनेका को हुन् त भन्दा सूर्यदेव, सूर्यनारायण, होइन। र सूर्यनारायणले पनि आजैको दिनबाट चाहिँ व्याकरणको प्रारम्भ गर्नुभएको, हनुमानजीले चाहिँ सूर्यनारायणबाट चाहिँ शिक्षा दीक्षा लिनुभएको हुनाले पनि यसलाई यसरी महत्त्वका साथमा लिगियो। त्यस कारणले गर्दाखेरि आफूलाई जसले सद्गतिमा लिएर हिँडेको छ, होइन, शिक्षा दीक्षा दिइरहेको छ, आफूलाई पढाउने गुरुहरू भयो अथवा त्यस्तै गरेर तपाईँको टिचरहरू हुनसक्छ, र आफूभन्दा अग्रज र आफूभन्दा कम उमेरको व्यक्ति छ र पनि तपाईँलाई सद्गति अथवा सत्मार्गमा उसले प्रेरित गरेको छ भने त्यस्तो व्यक्तिलाई गुरु भनिन्छ। र त्यस्तो व्यक्तिहरूको श्रद्धा गर्ने, वस्त्र अलङ्कार आदि दिने आजको दिन चाहिँ विशेष महत्त्वका साथमा लिगिएको छ।
यो कस कसलाई गुरु भन्ने भन्ने कुरा त संक्षिप्त रूपमा यहाँले बताइसक्नुभयो होइन, यसलाई अलिकति विस्तृत व्याख्या गरिदिनुहोस् न। हामी कहाँ के मान्यता छ भने विद्यालयमा या होइन स्कुल क्याम्पसमा या सङ्गीत भनौँ या यस्तै कुनै विद्या सिकाउने औपचारिक गुरुहरूलाई मात्रै गुरु भन्ने चलन पनि छ होइन। गुरु त यत्र तत्र सर्वत्र भन्ने अर्को भनाइ पनि छ फेरि होइन।
पक्कै पनि, पक्कै पनि।
यसलाई कसरी व्याख्या गर्ने, गुरु को हो भनेर चिन्ने कसरी?
गुरु को हो भनेर चिन्नको लागि चाहिँ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। जस व्यक्तिमा साक्षात् ब्रह्मा विष्णु र महेशको स्वरूप तपाईँले पाउनुहुन्छ र तपाईँलाई जसले सद्गतितर्फ अथवा सत्मार्गतर्फ तपाईँलाई प्रेरित गरिरहेको हुन्छ त्यस्तो व्यक्तिहरू टिचर मात्रै नभइकन तपाईँको साथीभाइ पनि हुनसक्छ, तपाईँको अर्धाङ्गिनी श्रीमती हुनसक्छ, हैन, तपाईँको पतिदेव हुन सक्छन्। त्यस्तै गरेर अब मातापिताको चाहिँ अझ स्थान माथि नै छ। मातापिता भनेका सबैभन्दा पहिलो गुरु भनेका मातापिता, जसले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो अथवा बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, सबैभन्दा ठुलो मातापिता नै गुरुहरू हुनुहुन्छ। र अर्को कुरा भनेको तपाईँलाई जसले शिक्षा दीक्षा दिन्छ त्यो पनि गुरु हुन्छ। र अर्को कुरा भनेको तपाईँलाई सँगसँगै हिँड्दै गर्दाखेरि चाहिँ एउटा सही मार्गतिर तपाईँलाई जसले सहयोग गर्छ, तपाईँलाई सपोर्ट गर्छ, त्यस्तो व्यक्तिलाई पनि गुरु मानिन्छ। भनेको अब गुरु अज्ञात पनि हुन सक्छन्, हैन।
भनेपछि गुरु अज्ञात पनि हुन सक्छन्।
र त्यस्तो गुरुमा चाहिँ हामीले ब्रह्मा विष्णु र महेशको चाहिँ स्वरूप पाउँछौँ र त्यस्तो व्यक्तिलाई नै हामीले आजको दिन विभिन्न किसिमका मिष्टान्न भोजनदेखि लिएर वस्त्र अलङ्कारदेखि लिएर दक्षिणादेखि लिएर आफूले सक्ने योग्य चिजहरूले चाहिँ आज पूजा गर्ने, एउटा सम्झिने, हामी टाढा छौँ भने फोनबाट सम्झिने, त्यसरी चाहिँ मनाइने एउटा यो उत्सव हो र हिन्दू धर्मावलम्बीहरूको यो विशेष पर्व पनि हो।
अब मातापितालाई गुरु भनियो, महागुरु भनियो होइन? महादेवलाई महागुरु भनिन्छ के अरे, गुरुको रूपमा लिइन्छ मातापितालाई पनि।
पक्कै नै, पक्कै पनि, पक्कै पनि।
त्यसपछिको स्थान भनेको गुरु अथवा आफूलाई सिकाउने शिक्षक अथवा कसैलाई राखियो होइन। अब आजकल सामाजिक सञ्जालको जमाना पनि छ। केही समय अगाडि, एक दुई वर्ष अगाडिको गुरु पूर्णिमाकै दिन एकजना पिताले अथवा अभिभावकले मेरो सन्तान मेरा गुरु हुन् भनेर उहाँले लेख्नु भएको थियो क्या, आफ्नो विचारधारणा कतै लेख्नु भएको थियो। किनभने सन्तान भइसकेपछि नै जीवनमा कसरी अगाडि बढ्ने, कसरी सङ्घर्ष गर्ने, एउटा दायित्वबोध भएर यी मेरा गुरु हुन् भनेर उहाँले त्यो सामाजिक सञ्जालमा त्यो कुराको व्याख्या गरेर उहाँले पोस्ट गर्नुभएको थियो।
भन्ने कुरा दायित्व बोध।
त्यसरी मान्न पनि सकिन्छ।
एक्ज्याक्टली यो किन भन्दाखेरि यसलाई किन पनि मान्न सकिन्छ भन्दाखेरि जस्तो मान्छे स्वतन्त्र भएर बाँच्दै गर्दाखेरि र एउटा जिम्मेवारी भएर तपाईँको जिम्मेवारी भइसकेपछि मान्छे सही मार्गतिर गएर अझ सङ्घर्ष गरेर काम गर्छ भने त त्यसलाई पनि गुरु मान्न सकिन्छ, हैन। त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ, अब तपाईँले नि भनिहाल्नुभयो अघि, हैन, गुरु यत्र तत्र सर्वत्र छन् भनिसकेपछि हामीले भनिसक्यौँ हाम्रो घर परिवारमा आफ्नो शिक्षा दीक्षा दिने गुरुहरू भयो, मातापिता भयो, त्यस्तै गरेर सन्तानहरू भयो, सबैलाई यदि तपाईँलाई सत्मार्गतिर उसले प्रेरित गराइरहेको छ, उसको कारणले गर्दाखेरि तपाईँ सही मार्गतिर प्रेरित हुनुभएको छ, अन्धकार रूपी जीवनबाट चाहिँ उज्यालोतर्फ तपाईँ लागिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ गुरु मान्न सकिन्छ। उहाँको कुराहरू पनि त्यस्तो नराम्रो चाहिँ होइन, यसलाई पनि हामीले राम्रै तरिकाले चाहिँ पोजिटिभली नै लिन सक्छौँ र गुरु नै मान्न सक्छौँ हामीले।
आजकल त अब प्रविधिको प्रयोग गरेर पनि धेरै कुरा मानिसहरूले सिकिरहेका हुन्छन् होइन, जस्तो इन्टरनेटबाट धेरै कुराहरू सिकिरहेका हुन्छन्।
पक्कै पनि।
अब गुरु चाहिँ के मान्ने त? अज्ञात भइसकेपछि ब्रह्मा विष्णु महेश्वर सम्झिने अथवा कसरी मान्ने?
अब कसरी मान्ने भन्दा पनि त्यो त आफूले अब जस्तो आफूलाई शिक्षा दीक्षा दिनुभएको छ गुरुले, होइन, सत्मार्गतिर तपाईँलाई प्रेरित गर्नुभएको छ, तपाईँको सहपाठी हुनुहुन्छ अथवा तपाईँसँगै हिँड्नुहुन्छ, तपाईँसँगै बस्नुहुन्छ अथवा घरमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने पनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले गुरु मानेर अगाडि बढ्नु पर्यो र आफूभन्दा अग्रजलाई चाहिँ सधैँ सम्मान गरेर अगाडि बढ्नु पर्यो। र हाम्रो पूर्वीय दर्शनले गुरुलाई मात्रै मान्नुपर्छ भनेर यस्तो भन्दा पनि हाम्रो पूर्वीय दर्शनले के पनि नीति शिक्षा सिकायो अथवा के पनि कुराहरू दियो भन्दाखेरि हामी गुरु मात्रै होइन, मातापिता मात्रै होइन, हामी वनस्पतिलाई पूजा गर्छौँ, होइन, हामी बोट बिरुवालाई पूजा गर्छौँ, हामी प्राणीलाई पूजा गर्छौँ, चराचुरुङ्गीलाई पूजा गर्छौँ। हाम्रो यस्तो संस्कार हामीलाई दिइयो कि जुन संस्कारले चाहिँ हामी चाहिँ एउटा नीति शिक्षादेखि लिएर हरेक कुराहरूमा चाहिँ हामी हरेक चिजहरूसँग कनेक्ट हुन सक्यौँ के। जस्तो कि कुशे औँसी आयो, कुशलाई हामी पूजा गऱ्यौँ, होइन। त्यस्तै गरेर अस्ति भर्खर हरिशयनी एकादशी वनस्पति तपाईँको तुलसीलाई हामीले पूजा गऱ्यौँ। अब विधिवत हामी पूजा फेरि विवाह पनि गर्छौँ, होइन। त्यस्तै गरेर गौमाताको हामी सेवा गर्छौँ। त्यस्तै गरेर दीपावलीमा अथवा तिहारमा चाहिँ हामी कागको गर्छौँ, होइन। भनिसकेपछि हाम्रो यो पूर्वीय दर्शनले, वैदिक सनातन हिन्दू धर्मले के पनि सिकायो भन्दाखेरि हाम्रा अग्रजलाई मात्रै सम्मान होइन कि हामी सबैको हामी एक आपसमा परिपूरक छौँ र सबैलाई उति नै सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो पूर्वीय दर्शनले चाहिँ सिकाएर गएको छ।
त्यही भनेरै यत्र तत्र सर्वत्र भनिएको होला नि।
हजुर, पक्कै पनि।
गुरुका गुणहरू चाहिँ के हुन्? गुरुमा हुनुपर्ने गुणहरू चाहिँ के हुन्छ?
गुरुमा गुण हुनुपर्ने गुणहरू चाहिँ आफू अप्ठ्यारोमा परेर भए पनि, आफूले केही नजानेको कुराहरू खोज अनुसन्धान गरेर पनि जुन कुराहरू हामीलाई चाहिँ प्रदान गर्नुहुन्छ र हामीमा भएको अज्ञानतालाई, हामीमा भएको अहङ्कारलाई, हामीमा भएको रोगलाई आयुर्वेदको माध्यमबाट पनि हामीमा भएको रोगलाई चाहिँ यदि ठिक गर्न सक्ने जसमा सामर्थ्य छ, जसमा शक्ति छ, जसमा त्यो दिन सक्ने कुराहरू छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामी गुरु मानेर अगाडि बढ्न सक्छौँ।
महादेवलाई किन महागुरु भनियो?
महादेवलाई किन पनि महागुरु भनियो भनेर भन्ने प्रसङ्गमा चाहिँ अब महादेव भनेका विनाश पनि गर्न सक्ने, सृष्टि पनि गर्न सक्ने र जति पनि यो पृथ्वीमा एकदमै समस्या पर्छ अथवा जुन किसिमको अप्ठ्यारो स्थितिमा जान्छ त्यतिखेर चाहिँ महादेवले मात्रै उद्धार गर्न सक्ने भएको हुनाले चाहिँ देवादिदेव महादेव भनेर भनिएको हो। जस्तो कि हामीमा त्यो सामर्थ्य छैन नि, विष्णु भगवान स्वयंमा भएन, ब्रह्मामा स्वयं भएन, तपाईँको कालकुट नाम गरेको विष उहाँले जसरी सेवन गरेर आफ्नो गलामा धारण गरेर आफू नै नीलकण्ठ भइदिनु भयो होइन। अब आउँदै गरेको श्रावण महिना पनि छ, श्रावण महिनामा त शिवजीको आराधना गर्नु, शिवजीको महत्त्व महिमा यसको बारेमा पनि फेरि चर्चा गरौँला। तर पनि महादेवलाई चाहिँ किन यस्तो लिगियो अथवा देवादिदेव भनियो त भन्दाखेरि जस्तो अप्ठ्यारो स्थितिमा पनि कल्याण गर्न सक्ने भएका हुनाले चाहिँ महादेवलाई लिगियो। त्यस कारणले पनि तपाईँले कुनै पनि समस्याहरू परिरहेको छ, तपाईँको दाम्पत्य जीवनमा समस्याहरू परिरहेको छ, सन्तान भइरहेको छैन, आर्थिक समस्या छ, शिक्षा क्षेत्रमा राम्रो उच्चतम सफलता तपाईँ प्राप्त गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिलो साधना भनेको तपाईँले महादेवको नै गर्नुपर्ने हुन्छ। आशुतोष भनेको क्षणे तुष्टा क्षणे रुष्टा क्षणे पर्वतलङ्घना भनेको क्षणभरमै खुसी हुने, क्षणभरमै रुष्ट हुने भनेका महादेव मात्रै हुन्। त्यस कारणले गर्दाखेरि अरू देवी देवताहरू जस्तो दाम्पत्य जीवन सही राम्रोसँग गइरहेको छैन अथवा तपाईँको सन्तान भइरहेको छैन, राम्रो पति परमेश्वर पाऊँ अथवा पत्नी पाऊँ भन्ने यदि चाहना कल्पना तपाईँले गर्नुभएको छ, त्यो अनुसारको तपाईँले पाउनु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँको कल्याण गर्ने भनेका देवादिदेव महादेवले मात्रै भएको हुनाले उनलाई महादेव भनियो।
पति पाउँ भन्ने चाहिँ धेरै सुनिँदै आएको थियो। यहाँले अलिकति लैङ्गिक सन्तुलन पनि कायम राख्नु, पत्नी पाउँ भन्ने पनि जोड्नुभयो नि।
पक्कै पनि पत्नी पाऊँ किन भन्दाखेरि यो यस्तो छ नि त, यो तपाईँको एक्ज्याक्टली छ, तपाईँको पति मात्रै पाऊँ भनेर कुनै पनि व्रतहरू त्यस्तो गर्ने भन्ने छैन।
यो छ हाम्रो शास्त्रमा छ, यो भनिन्छ।
अहिलेको कलियुगमा चाहिँ योग्य पत्नी, योग्य श्रीमती र योग्य अर्धाङ्गिनी पाउन पनि एकदमै ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि जति पनि हिन्दू धर्ममा, हाम्रो वैदिक सनातन धर्ममा जतिले पनि विश्वास गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ शिवको आराधना गरेर योग्य पत्नी पाऊँ भनेर पनि व्रत उपवास गर्नुपर्छ।
अत्यन्तै राम्रो। अब मानिसको जीवनमा सल्लाहकार पनि हुन्छन्, शुभेच्छुक पनि हुन्छन्, हितैषी भलो चाहने पनि हुन्छन्, अब बाटो देखाउने पनि हुन्छन्, होइन?
पक्कै पनि रिस गर्ने पनि हुन्छन्। हजुर,
अब सल्लाहकार, शुभेच्छुक, हितैषी, साथी, मित्र र गुरु छुट्याउने कसरी? कि सबैलाई एउटै डालोमा राखेर हेर्न सकिन्छ?
पक्कै पनि। अब कस्तो हुन्छ त भन्दाखेरि तपाईँको साथी हितैषी सबै हुन्छन्, हेलो चलो र भलो गर्नेवाला हुन्छन् के है। अब तपाईँ बाटोमा भेटिनु भएको छ, कतिपय साथी तपाईँको कस्ता हुन्छन् त भन्दाखेरि हाई हेलोमै साथीको ऊ गर्नेवाला हुन्छन् के है। भेट्दाखेरि एकदम बोलचाल छ, केही काम पर्दाखेरि तपाईँलाई सम्झिरहेको छ, हेलो भनिरहेको छ। कोही कस्तो हुन्छ भन्दा सँगसँगै चल्ने टाइपका हुन्छन् साथीहरू पनि, हितैषीहरू पनि त्यस्तो चल्ने टाइपका हुन्छन् भने तपाईँको एउटै मात्रै साथी अथवा त्यस्तो व्यक्तिहरू तपाईँले चिन्न सक्नु पर्यो जो तपाईँको भलो चिताइरहेको छ, जसले तपाईँको दुःखमा, तपाईँको अप्ठ्यारोमा, तपाईँले नजानेको कुराहरूमा जसले तपाईँलाई सपोर्ट गरेर अगाडि लिएर गइरहेको छ, त्यस्तो व्यक्ति नै तपाईँको गुरु हो। साथी पनि हो, गुरु पनि हो। त्यस्तो व्यक्ति तपाईँले पत्ता लगाउनु पर्यो भनेको
भनेपछि साथीभित्र पनि गुरु तत्त्व हुन सक्छ।
गुरु तत्त्व अवश्यमेव हुन्छ। तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई सही मार्गतिर यस्तो नगराई, यो गर्दाखेरि गलत हुन्छ, यो गर्दाखेरि सही हुन्छ भन्ने किसिमको जुन जसले मार्गनिर्देशन तपाईँलाई गर्छ त्यस्तो व्यक्ति नै तपाईँको गुरु हो।
अनि एउटा व्यक्तिको आफै अथवा स्वयं चाहिँ गुरु हुन कतिको सम्भव छ? स्वयंभित्र गुरु तत्त्व हुन्छ?
स्वयंभित्र आफैमा भित्र अब हामीमा यति शक्ति छ, यति ऊर्जा छ, यति हामीसँग सामर्थ्य छ, त्यसको त हामीले 1% पनि हामीले केही युज गरेको छैनौँ है। त्यसको जुन दिन तपाईँले मूल तत्त्व र तपाईँले त्यो कुराहरू चिन्न सक्नुहुन्छ, तपाईँ अन्य व्यक्तिहरूको तुलनामा तपाईँ एक स्टेप माथि पुगिसक्नु भएको हुन्छ। त्यो भनेको तपाईँको साधनाबाट मात्रै प्राप्त हुने कुराहरू हो है।
साधना भन्नाले ध्यान।
साधना, ध्यान, मेडिटेसन, मात्रै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईभित्र भएको म को हो त भन्ने कुराहरू तपाईँले जब थाहा पाउनुहुन्छ, तपाईँलाई यो सांसार्गिक मोहदेखि तपाईँलाई एक स्टेप माथि पुग्नुहुन्छ, तपाईँलाई केही जस्तो पनि लाग्दैन, एकदम फिका जस्तो लाग्छ। तपाईसँग भेटिरहेका व्यक्तिहरू हुन्, तपाईसँग हिँडिरहेका व्यक्तिहरू हुन्, तपाईँ गरिराखेको कामहरू होस्, तपाईभित्रको म र तपाईभित्रको ऊर्जा तपाईँले चिन्न सक्नुभयो भने तपाईँ एक स्टेप अन्य व्यक्तिहरूको तुलनामा, अन्य आम सर्वसाधारणको तुलनामा तपाईँ एक स्टेप माथि हुनुहुन्छ। त्यसैले त साधु सन्तहरू चाहिँ एकदमै ध्यानी हुन्छन्, उनीहरू ध्यानमा लीन भएर बस्न सक्ने सामर्थ्य उनमा हुन्छ होइन। हामीमा यतिसम्म भइसकेको छौँ कि हामी एउटा सानो टेक्स्ट गऱ्यौँ अथवा एक कल फोन गऱ्यौँ भने हामी उठेन अथवा केही बिजी भएर गऱ्यौँ भने हामी एकदमै हतोत्साहित भइदिने र एकदमै हतार हामीलाई भइसकेको छ। भनिसकेपछि हामी त्यतिसम्म गइसकेको छौँ, यति हामी केही कुराहरू पनि वेट गर्न नसक्ने कन्डिसनमा पुगिसकेको छौँ भनेपछि यो टेक्नोलोजीले, यो अहिलेको तपाईँको जेनेरेसनले, अहिलेको विज्ञान र प्रविधिले चाहिँ यस्तो गराइरहेको छ। तपाईँमा भएको म भन्ने कुरा तपाईँले चिन्न सक्नुभयो, तपाईँमा भएको ऊर्जा तपाईँले 1% पनि चिन्न सक्नुभयो भने तपाईँले स्वयं आफैमा म गुरु र म भित्र भएको ऊर्जाहरू चिन्न सक्नुभयो भने तपाईँ अन्य व्यक्तिको तुलनामा, अन्य सहकर्मीको तुलनामा तपाईँ एक स्टेप पक्कै पनि माथि पुग्नुहुनेछ,
म भित्रको म पनि गुरु हो होइन?
पक्कै पनि
अनि त्यो म भित्रको म चिनाउन सहयोग गर्ने अथवा चिनाइदिने अर्को कोही व्यक्ति पनि गुरु नै हुनसक्छ।
गुरु नै हुन सक्छ। र तपाईभित्र भएको म अथवा म भित्र भएको म जसले पत्ता लगाउन सक्छ त्यस्तो व्यक्ति चाहिँ स्वयं, जस्तो कि हामीले कुनै कार्यहरू गर्दैछौँ अथवा गर्दाखेरि हानि नोक्सानी हुन्छ भनिसकेपछि पनि हामी के गर्छौँ, जिद गरेर त्यो कुराहरू गर्छौँ, गरिसकेपछि हेरौँला। तर तपाईभित्र भएको म भन्ने कुरा तपाईँले थाहा पाउनुभयो र त्यो ऊर्जा तपाईँमा प्राप्त भयो भने त्यो कदापि तपाईँले गर्नुहुने छैन। त्यसलाई धैर्य राख्नुहुनेछ, केही समय धैर्य धारण गरेर पनि त्यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ।
जस्तो के भनिन्छ भने साधनाबाट प्राप्ति गर्नु या नगर्नुमा केही फरक पर्दैन होइन, सामान्य अवस्थामा रहन्छ होइन, केही उपलब्धि हुनु र नहुनुमा पनि केही फरक पर्दैन, साधनाबाट त्यो शक्ति या त्यो ऊर्जा प्राप्त हुन्छ भनिन्छ। भनेपछि अहिलेको भौतिक यो युग छ नि, यो भौतिक युगमा यी कुराहरूबाट केही प्राप्ति हुन्छ त उसो भए? जस्तो कोही मान्छेले प्रगति गर्छ अथवा उसको प्रगति भएन भने पनि ऊ त्यस्तै अवस्था, सामान्य अवस्थामा रहन सक्छ भने भौतिक रूपमा प्रगति चाहिँ उसले कसरी हासिल गर्ने त? अथवा यो जगतको भनौँ न, यो जगको के हुन्छ त त्यो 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 कोणबाट हेर्दाखेरि?
यो भौतिक रूपमा यसरी हेर्नु पर्दाखेरि यदि तपाईँमा त्यो सामर्थ्य, त्यो क्षमता तपाईँले योग साधनाबाट प्राप्त यदि गर्न सक्नुभयो भने, जस्तो कि हो हरेक व्यक्तिहरू सँगै पढाएको, एउटै टिचरले पढाएको व्यक्तिहरू कोही फर्स्ट भइरहेको हुन्छ, कोही फेल भइरहेको हुन्छ, सँगै जागिरमा गरेको व्यक्तिहरू कोही प्रमोसन भएर माथि पुगिसकेको हुन्छ, कोही उही स्थानमा हुन्छ होइन। भनेको के पनि हुन्छ भन्दाखेरि यो एउटा तपाईँमा भएको प्रारब्ध, आफूले गरेको कर्मको आधारमा पनि छुट्टिने हुन्छ। र यदि तपाईँले सत्कर्म गर्नुभएको छ र तपाईँले त्यही अनुसारको कार्यहरू गर्नुभएको छ भने ढिलो चाँडो तपाईँले अवश्यमेव त्यसलाई प्राप्त गरेर नै छोड्नुहुनेछ। त्यसकारणले गर्दाखेरि योग साधनाबाट तपाईँमा प्राप्त भएको ऊर्जाले चाहिँ अवश्यमेव काम गर्नेछ। यो अहिलेको जमानामा अथवा अहिलेको 21औं शताब्दीमा पनि यो साधनाले अथवा ध्यानले अथवा यसले के होला र भन्ने जस्तो यदि मेन्टालिटी बनाएर हामी अगाडि बढ्यौँ भने कहिले पनि न लोकको, न आफ्नो, न परिवारको कहिले पनि कल्याण हुँदैन। त्यसकारणले गर्दाखेरि कतिपय कुराहरू छन्, जस्तो कि हाम्रो शास्त्रमा भनिएको छ व्रत उपवास गर्नु, एकादशीको दिनमा अन्न नखानु भनिएको छ है। आयतित शब्द तपाईँले अब तपाईँ स्वयं आफैले व्रत बसिरहेको छु म भन्नुभयो भने तपाईँलाई नर्मल्ली तरिकाले लेखिदिन सक्छ एउटा आम सर्वसाधारणले भने, तपाईँ त्यही कुराहरू चाहिँ म आज फास्टिङ छु भनेर भन्नुभयो भने एकदमै मान्छे एक्साइटेड भएर ओहो आज फास्टिङ हुनुहुन्छ, यसको विधिहरू यसको नियमहरू केही होला नि त, फास्टिङ बस्दाखेरि के हुन्छ भन्ने किसिमको चाहिँ के हुन्छ, ऊ एकदमै एक्साइटेड भएर सोधिरहेको हुन्छ। भनिसकेपछि हामी के छौँ त भन्दा हामीमा भएको जुन अमृत छ, जुन हामीमा भएको एउटा ऊर्जा छ, यो देवताहरूको भूमि देवभूमि भनिन्छ होइन, देवघट्ट देवघाट भनेर हामीले जुन नारायणी र जुन तनहुँको सङ्गममा देवघाट पर्छ, त्यो भनेको देवघट्टबाट अपभ्रंश भएर देवघाट भएको भनेको देवताहरू पनि साधना गर्नको लागि आउने ठाउँ त्यस्तो सिद्ध ठाउँ हो यो। भनेको हामी यी देवी देवताहरू जन्मेको र साधना गर्ने ठाउँहरूमा हामी यस्तो पवित्र ठाउँहरूमा छन् भने हरेक चिजहरू यहाँका हरेक चिजहरू वनस्पति छ, हरेक चिजहरू हाम्रा चाडपर्व रीतिरिवाज हरेक कुराहरू हाम्रो वैज्ञानिक छन्। त्यस कारणले गर्दाखेरि यो कुराहरू कदापि हामीले नबिर्सौँ कि हाम्रो पूर्वीय दर्शनमा भएका जति पनि चाडपर्व रीतिरिवाजहरू छन्, जुन नियमहरू छन्, यसले नीति शिक्षाहरू सिकाएको छ, एउटा एक आपसमा भाइचाराको सम्बन्ध यसले कायम गराएको छ र आफैमा पनि तपाईँको निरोगी हुनको लागि चाहिँ यसले ठुलो महत्त्व लिएको छ। भनेको एकादशीमा 15 दिनमा एक दिन चाहिँ तपाईँले भोकै बस्नुभयो भने, तपाईँ एकादशीमा अन्न खानु भएन भने, अन्नमा भनेको हेर्नुहोस् कलियुगमा अन्नमा प्राण छ, तपाईँ खान पाउनु भएन भने मर्नुहुन्छ। सत्ययुगमा के थियो भन्दाखेरि ब्लडमा तपाईँको प्राण गएर बसेको थियो, तपाईँको जबसम्म ब्लड छ मान्छे मर्दैन थियो। सत्य त्रेता द्वापर हुँदै आएर ब्लडमा भयो, छालामा भयो, हड्डीमा भयो, जबसम्म ब्लड थियो, जबसम्म छाला थियो, जबसम्म हड्डी थियो मान्छे मर्दैन थियो। तर कलियुगमा आइसकेपछि मान्छे यतिसम्म पापी हुनसक्छ कि मान्छे खाएन भने मर्छ भनेर कलियुगमा आएर तपाईँको अन्नमा गएर प्राण बसेको हुनाले अहिले मान्छे खान पाएन भने मर्छ, अरू कुराबाट मर्दैन। भनेपछि एक दिन उपवास गर्दाखेरि अन्नपूर्ण माताको पनि सम्मान हुने, सबैजना बस्दाखेरि अन्न पनि बचत हुने र तपाईँमा एक दिन पनि भोकै बस्दाखेरि चाहिँ अहिलेको मेडिकल साइन्सले के प्रुफ गरिसकेको भन्दाखेरि तपाईँमा भएको शरीरमा भएको पाचन प्रक्रिया पनि एकदमै स्वच्छ हुने, रेस्ट पाउने र तपाईँभित्र पनि 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता तपाईँमा विकास हुने, त्यसलाई संस्कृतमा श्वेतकर्णिका भन्छ, इङ्ग्लिसमा भनियो भने व्हाइट सेल भन्छ। त्यो चाहिँ तपाईँको डेभलप हुँदो रहेछ। त्यही भएर अहिले तपाईँको क्यान्सरका रोगीहरूलाई पनि भोकै राखेर गर्छ नि त।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि केही कुराहरू हाम्रो पूर्वीय दर्शनमा केही कुराहरू टिका टिप्पणी गर्नु पूर्व तपाईँहरूले खोज अनुसन्धान र रिसर्च गरिदिनु होला। यदि तपाईँलाई थाहा छैन भने योग्य गुरुहरू खोजेर चाहिँ एउटा सही परामर्श लिनुहोला भन्दै बिदा माग्दैछु। हस्, नमस्कार।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो ज्योतिष आचार्य शिवबल्लभ रेग्मी। आज गुरु पूर्णिमा र गुरु पूर्णिमाको गुरुको महिमा र महत्त्व यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।